दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज हामीले एकदमै एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएका छौँ। पछिल्लो समय सामाजिक सञ्जाल अनि सञ्चार माध्यममा भाइरल भएका भुइँकटर भाइ, उहाँको घर बन्ने क्रम जारी छ, अन्तिम अन्तिम चरणमा पुगेको छ र यतापट्टि हामीले अलिकति दुःखद खबर पाएका छौँ। उहाँको मामा, के नाम भन्नुभयो, गोपाल धिमाल, जो अलिक अशिक्षित हुनुहुन्छ, उहाँको जग्गा चाहिँ यहीँकै केही समाजसेवी बुद्धिजीवी व्यक्तित्वहरू हुनुहुन्छ, उहाँले चाहिँ लोभ लालच या कसरी हो देखाएर त्यो जग्गा हडपेर उहाँहरूलाई विस्थापित गर्ने कामसम्म भएको छ।
गोपाल धिमाल।
हामीलाई प्राप्त जानकारी अनुसार यो बारेमा सत्य तथ्य के हो हामी तपाईँहरूमा आज केलाउने छौँ र एउटा गरिब जनता जसलाई अन्यायमा परिन्छ उहाँहरूको विरुद्धमा आवाज उठाउनको लागि हामी यहाँ उपस्थित भएका छौँ। हामीलाई पनि सत्य तथ्य थाहा छैन र हामीले अब सुरु गरेका छौँ हाम्रो यात्रा कहाँसम्म हो, उहाँहरूको चाहिँ न्यायको लागि हामी अन्तिमसम्म लडिराख्नेछौँ। के भएको हो हामीलाई जानकारी दिनको लागि यहाँका स्थानीयवासी, त्यस्तै गरी सगरमाथा मल्टी मार्शल आर्टका अध्यक्ष पनि हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, तेक्वान मार्शल आर्ट गुरु हुनुहुन्छ, हाम्रो जीवन सर हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
के छ यहाँको सत्य तथ्य अनि यथार्थ कुरा के हो?
यो चाहिँ मैले जानेको अनुसारले चाहिँ यो सबै जग्गा सोमबहादुर धिमालको, अनि यहाँ चाहिँ उहाँहरूको चाहिँ 10 धुर जग्गा थियो।
हजुर। हजुर।
सङ्कटकालको बेलामा चाहिँ म पनि विदेशबाट नेपाल आएको थिएँ।
हजुर।
अनि एकजना यहाँ हिमालय टी गार्डनको एकजना मान्छेले चाहिँ धितो राखेको थियो, त्यो जग्गा चाहिँ उसले खाइदिइसकेको थियो।
हजुर। हजुर।
अनि मेरो नेतृत्वमा चाहिँ तेरो पैसा फर्काएपछि त्यो गरिबको जग्गा दिनुपर्छ कि पर्दैन त भनेर चाहिँ मैले एउटा समाजसेवी भाइहरूको क्लबहरूको सक्रियतामा उहाँलाई च्यालेन्ज दिइसकेपछि मेरो दाइ नेपाल आर्मीको हुनुहुन्छ, उहाँले मकाउमा हुनुहुन्छ, उहाँले चाहिँ यो जग्गा उकास दिनुभएको थियो।
हजुर।
त्यो उकास दिइसकेपछि चाहिँ यहाँ चाहिँ जुन भुइँकटरेको हजुरबा हजुरआमा चाहिँ टहरा लाएर बस्नु भएको थियो। अनि बसिसकेपछि अब मैले पनि यहाँ चाहिँ सगरमाथा मल्टी मार्शलको चाहिँ विशाल मल्टी कभर्ड हल बनिरहेको अवस्था, अनि मेरो पनि उहाँहरूसँग जग्गा टच।
हजुर। हजुर। हजुर।
अनि त्यो भएपछि एउटा गरिब परिवारको हो, उहाँहरूलाई चाहिँ मैले चाहिँ यहाँ एउटा सोमबहादुर धिमाल चाहिँ अलिकति उहाँ चाहिँ यहाँ जग्गा हुने मान्छे पनि हुन्, उहाँलाई चाहिँ यसो 2-3 कोठाको घर बनाइदिनुपर्छ, उहाँलाई नोकरी पनि दिनुपर्छ भनेर मैले चाहिँ बोलेको थिएँ।
हजुर।
अनि जुन भुइँकटरको मामा चाहिँ अलिक सिधा सादा एकदमै अनपढ होइन, अब अहिलेको जमानामा पनि अब माछा मारेर बेचेर जीविका चलाउने त्यो खालको पेसा गरेर हिँड्ने मान्छे।
हजुर।
अनि त्यस्तो मान्छेलाई चाहिँ यहाँ चाहिँ एउटा दमकको समता स्कुलको प्रिन्सिपल को साथी अरे भनेर सुन्नुमा आएको छ। उहाँ जस्तो उहाँको नाम चाहिँ मलाई थाहा भएन सर।
उहाँको शुभ नाम के हो?
अनि उहाँ जतिको मान्छेहरू आएर चाहिँ यहाँ चाहिँ 12-13 लाखमै यो जग्गा चाहिँ पास गरेछ।
हजुर, यसलाई कति पर्न आउँछ अहिलेको चलन चल्तीको हिसाबमा?
अहिलेको हिसाबले त अब 40-50 लाखै पर्छ।
40-50 लाखको जग्गा उहाँलाई फकाइ फुलाइ के गरेर 12-13 लाखमा पास गर्नुभयो।
उहाँले चाहिँ त्यो 12-13 लाखमा चाहिँ उहाँले यो चाहिँ बेचियो।
हजुर।
बेचिसकेपछि मैले चाहिँ यो जग्गा फर्काउनु पर्छ, त्यो जग्गा म पैसा दिन्छु, अब मैले लाने होइन, उहाँहरूकै नाममा हुनुपर्छ भन्दाखेरि उहाँहरूले चाहिँ अलिकति पावर देखायो उहाँहरूले।
हजुर। हजुर।
र मैले पनि के भने म पनि एउटा के अरे देशमा चाहिँ एउटा खेलाडी उत्पादन गर्ने मान्छे, एउटा अनुशासित के अरे नागरिक बनाउने मान्छे हिँडेको मान्छे हो। फेरि मेरो दस्ता चाहिँ आउनु पऱ्यो भने राम्रो हुँदैन, तपाईँलाई एउटा यो मिडियासहित मैले राख्नु पऱ्यो भने चाहिँ तपाईँ कसरी गरी खानु हुन्छ भनिसकेपछि उहाँहरू यहाँबाट भाग्नुभयो।
हजुर।
अनि त्यो भागी यहाँ बेचिसकेपछि उहाँहरूलाई यहाँबाट उठाइयो।
हजुर।
उठाइसकेपछि यो चाहिँ सबै सोमबहादुर धिमालको जग्गा हो।
हजुर।
अहिले यहाँ हेर्नुहोस्, उहाँहरूको चाहिँ यहाँ 2 धुर 2.5 धुरमा यो टहरा बनेको छ।
हजुर।
यो टहरा चाहिँ अब सोमबहादुर धिमाल लगायत यहाँका स्थानीयहरूले चाहिँ यसो यो टिनासा दिएर चाहिँ यहाँ चाहिँ बनाएको छ।
हजुर।
तपाईँहरूलाई यताबाट हेर्नुभयो भने एकदम दुःख लाग्छ।
हजुर। हजुर, हुन्छ, म अलिकति अवलोकन गरौँ हामी।
अब एउटा मानवता भएर एउटा यसरी सिधा सादा मान्छेलाई यसरी सस्तो पायो भनेर त्यसरी किन्नु राम्रो होइन जस्तो लाग्छ। कमसेकम जहाँसुकै हामी चाहिँ बिजनेस गर्दा होस्, चाहे जग्गा जमिन किन्दा छर छिमेकी इष्ट मित्रसँग त सहकार्य हुन्छ नि, उहाँले त्यो केही पनि गर्नु भएको छैन।
हजुर। हजुर। हजुर।
र मैले चाहिँ मानवताको हिसाबले मैले यत्रो हल बन्दैछ यहाँ, अब एउटा गरिबले एउटा रोजगार पाउँछ, तपाईँहरू जतिको मान्छेले त्यसरी जग्गा किन किनिदिनु भयो भन्दाखेरि उल्टै मसँग चाहिँ उहाँहरू के अरे जाइ लाग्ने खालको कुरा गर्नुभयो।
हजुर।
तर मैले चाहिँ म एउटा समाजसेवी भएको नाताले म मार्सल आर्ट एउटा फाइटै सिकाउँछु, तर म उहाँसँग लड्न चाहिनँ।
हजुर।
मैले चाहिँ बौद्धिक सरकारले लड्न चाहेँ उहाँहरूसँग, र उहाँहरूसँग सहकार्य गरेको पनि 6-7 महिना भयो, अहिलेसम्म मसँग सम्पर्क पनि राख्नु भएको छैन।
हजुर। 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 हजुर।
त्यही भएर मैले चाहिँ हजुरहरू मिडिया मार्फत चाहिँ कमसेकम एउटा गरिब मान्छेलाई होइन एउटा उद्धार गरौँ भन्ने मनसायले हजुरहरूले एउटा मिडियाबाटै अहिले एउटा अशोक दर्जी एउटा भुइँकटर जस्तोको चाहिँ एउटा जीवनै परिवर्तन गरिदिनु भएको छ।
हजुर। हजुर।
कमसेकम यो भइरहेको जग्गालाई कमसेकम उहाँलाई फर्काउनु पाए राम्रो हुन्थ्यो। यहाँ मसँग नक्सा पनि छ, मसँग यो एरियाकै नक्सा छ।
हजुर। हजुर। हजुर।
यो एरियाको नक्सामा चाहिँ यहाँसम्म बाटो रेखाङ्कन भए पनि यहाँ चाहिँ नक्सामा बाटो छैन।
हजुर। हजुर।
यो चाहिँ समबहादुर धिमालले चाहिँ यहाँ चाहिँ राम्रो होस्, के अरे उहाँहरूलाई पनि बाटो होस् भनेर चाहिँ यहाँ के अरे बाटो दिनुभएको छ र उहाँहरू अढाई धुरमा यस्तो घर बनाएर बस्नु भएको छ।
हजुर। हजुर। हुन्छ, हामी नक्सा पनि देखाउने। हजुर।
हजुर, यहाँ नक्सा पनि छ।
हजुर।
अनि तपाईँको नक्सामा चाहिँ बाटो छैन।
हजुर, यो के कसो हो अलिकति बताइदिनुहोस् न, यो नक्सा कुन हो?
यो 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 जग्गा चाहिँ तपाईँको भुइँकटरको जग्गा को हजुरबाको जग्गा चाहिँ यो जग्गा पर्छ, यो किता पर्छ।
हजुर। हजुर।
अनि यो कितामा चाहिँ यो नक्सै छैन।
हजुर।
मैले चाहिँ उहाँलाई फर्काइदिनुहोस्, गरिबले हामी चाहिँ बाटो दिने भनेका छौँ र यो चाहिँ दर्ता पनि भएको छैन यो जग्गा। यो एक्चुअली समबहादुर धिमालको जग्गा हो।
हजुर।
अब गरिब भएपछि अब प्रशासनले पनि त्यो हेला गर्दो रहेछ क्या, उहाँहरूको चाहिँ दर्तै भएन। सबैको दर्ता भयो, पैसा तिर्नेको उहाँहरूको बिचराहरूको हातमुख जोड्नु गाह्रो छ, कहाँबाट पैसा तिर्ने अब।
हजुर। हजुर।
त्यसरी चाहिँ बिजोग छ।
हजुर।
त्यसले गर्दा यो काममा चाहिँ हजुरहरूले मिडिया मार्फत चाहिँ प्रशासनसम्म र समाजका भद्र भलाद्मीको सम्म चाहिँ पुर्याइदिएर यो जग्गा चाहिँ फर्काइदिनु पाइयो भने एउटा हामी पनि समाजको लागि एउटा दायित्व र जिम्मेवार हो जस्तो लागेर चाहिँ मैले हजुरहरूलाई यहाँसम्म मैले दुःख दिएर हजुरहरूलाई मैले बोलाएँ, आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र हजुरहरूले कोसिस गरिदिनु भयो भने अवश्य पनि यो जग्गा उहाँहरूको हातमा हुनेछ। एउटा गरिबको एउटा झुपडीमा बस्ने मान्छे।